राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज चितवनबाट बुटवलको बाटो आउनुभएको छ। यो बाटोमा पनि असाध्यै भिड, त्यसका दृश्यहरू पनि यहाँलाई हामी देखाउँछौँ। राति हुँदा समेत मान्छेहरू बाटोमा वेट गरेर
रवि दाइ, अब की बार विश्वास मान्न आएको हो। अबको जित रासोपाको छ। जय घन्टी।
र रवि लामिछानेसँग आज हामीले एउटा एक्सक्लुसिभ कुराकानी गरेका छौँ। खुट्टा सुन्निएको थियो र पैदल यात्रा गर्नुभएको थियो। बाटो त धेरै बनेछ, तर यो ठ्याक्कै बिग्रेको ठाउँमा आएका छौँ हामी दाउनेको ओह्रालोमा। कस्तो महसुस गर्नुभएको छ त्यो कुरा अलिकति जोड्न मैले चाहेको।
होइन, अब मलाई लाग्छ अहिले त
भिजा हुन्छ कि नेपालतिर भिजा हुन्छ, हजुरकै आशीर्वादबाट थाहा हुन्छ होला।
नेपालबाटै हुने हो, तिमीहरू नेपालको मान्छे नेपालमै बस्ने पाउने गरी काम गर्ने हो नि छोरी।
अहिले 10 वर्षको बच्चीले विदेशको प्रसङ्ग एकदमै मार्मिक तरिकाले बच्चीले उठाउँदाखेरि हजुरले कस्तो महसुस गर्नुभयो?
मैले मेरो जीवनको धेरै लामो समय विदेशमा बिताएको हुँ। अघिल्लो पुस्ताले भोगेको पीडा र अब नपर्ला कि भन्ने आशाको यो दोसाँधमा, यो बेलामा निर्वाचनको मुखमा यो देशको भाग्य र भविष्यको लागि उठाइएको यो प्रश्न हो। हाम्रो जिम्मेवारी नयाँ राजनीतिक दलका रूपमा हाम्रो जिम्मेवारी यही हुन्छ।
च्यालेन्जेसहरू के देख्नु भएको छ बिचमा? वेब त भयङ्करै आएको छ अहिले।
च्यालेन्ज भनेको चाहिँ के छ भने सबैभन्दा बढी युवा उम्मेदवार रासोपासँग छन्, सबैभन्दा बढी जेनजी उम्मेदवार रासोपासँग छन्, घाइते परिवार रासोपाको उम्मेदवार हुनुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी रूपन्देही जिल्लाको बुटवल भैरवाको यो मुख्य हाइवेमा छौँ र हामी यति बेला यहाँ आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज चितवनबाट बुटवलको बाटो आउनुभएको छ। यहाँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ, रवि लामिछानेले कुनै बेला यो बाटोको दुरावस्था देखेर यो बाटो चाहिँ राम्रो भएन, चाँडो काम सम्पन्न गर्नु पर्यो भनेर दबाब दिनको लागि चितवनदेखि बुटवलसम्म पैदल यात्रा गर्नुभएको थियो र पैदल यात्रा गर्दाखेरि रवि लामिछानेको त्यस बेला खुट्टामा स्वेलिङहरू पनि भएको थियो र यति बेला रवि लामिछानेको देब्रे खुट्टामा चोट लागेको छ, यहाँहरूलाई जानकारी नै छ। रवि लामिछानेले अहिले फेरि यही बाटो हुँदै आउनुभएको छ र रवि लामिछानेसँग आज हामीले एउटा एक्सक्लुसिभ कुराकानी गरेका छौँ। किनभने विषय के रहेको छ भने एउटा यो बुटवल र चितवनको यो बाटोको कुरा त भइ नै हाल्यो। अर्को महत्त्वपूर्ण विषय के छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन जता जता गइरहेका छन् त्यता त्यता क्रेज देखिएको छ। त्यस्तै गरिकन रवि लामिछाने जता जता गइरहेका छन् त्यहाँ क्रेज देखिएको छ। अब चितवन त उहाँको आफ्नो के भन्छ, अब यो निर्वाचनको जिल्लै भयो, उहाँले बाजी मारेको दुई दुई पटक अत्याधिक मत ल्याएर। तर जब हामी नवलपुर हुँदै त्यस्तै गरिकन हामी नवलपरासी हुँदै जब हामी यो रूपन्देही जिल्लातर्फ हामी आयौँ, यो बाटोमा पनि असाध्यै भिड, त्यसका दृश्यहरू पनि यहाँलाई हामी देखाउँछौँ। राति हुँदा समेत मान्छेहरू बाटोमा वेट गरेर उहाँलाई भेट्नको लागि, हेर्नकै लागि पनि कोही माला लिएर, कोही विस गर्दै, को बच्चा, को वृद्ध, को जवान, को युवा, यो केही नभनिकन त्यो खालको समूह, त्यो खालको क्राउड चाहिँ बाटोमा रवि लामिछानेलाई हेर्न, भेट्न, रवि लामिछानेले भनेका कुराहरू सुन्नको लागि त्यो खालको भिडहरू पनि बाटोमा देख्यो। दर्शक पनि हामी त्यो पनि देखाउनेछौँ यहाँहरूलाई। र त्यसपछि हामीले बाटोमा दाउन्नेको ओह्रालोमा त्यहाँ फेरि बाटो ठिक छैन, त्यहाँ गडबड छ, केही बाटोहरू त धेरै नै राम्रो भएको रहेछ अधिकांश बाटो, तर त्यति बाटो अहिले पनि समस्या जिगज्याग देखिएपछि त्यहाँनिर चिया खान भनेर जब हामी रोक्यौँ त्यसपछि केही कुराकानी गर्ने, भलाकुसारी गर्ने मन चल्यो र त्यहीँनिर एकजना 10 वर्षको बच्चीले चाहिँ रवि लामिछानेलाई अब यहाँहरूले जित्नुभयो भनेदेखि हाम्रा बुवाहरू, अङ्कलहरू अथवा नेपालबाट कोही पनि, अथवा हामी अब ठुलो भएपछि हामी जब ठुलो हुन्छौँ हामी चाहिँ विदेश जानुपर्ने अवस्था नरहोस्, त्यसको लागि काम गरिदिनु होला भनेर त्यो खालको चाहिँ उनीहरूले त्यो बच्चाले चाहिँ त्यो खालको आग्रह गरेको पनि हामीले सुन्यौँ र अलिकति मलाई स्मरण आयो, अब्राहम लिङ्कनको मैले कुनै बेला जीवनी पढ्दाखेरि एकजना सानो बच्चीको लेटरबाट चाहिँ म इन्सपायर भएँ, मलाई मोटिभेसन भयो। मेरा लाखौँ समर्थक थिए तर त्यो लेटरले मलाई ठुलो सन्देश दिएको थियो, त्यो लेटर म सम्झिन्थेँ भनेर मैले कहीँ कतै त्यो पढेको थिएँ। र अब्राहम लिङ्कनले जुन त्यो गेटअप थियो, दाढी नकाटिकन जुन लामो लामो दाढीमा हामीले देख्छौँ अब्राहम लिङ्कनको फोटो, त्यसमा पनि त्यो बच्चीकै कारण थियो, त्यो लेटरकै कारण थियो, त्यो कुनै बेला पढेको थिएँ, त्यो पनि स्मरण।
आयो र विशेष गरी अहिले जुन माहौल देखिएको छ बालेन शाह र रवि लामिछाने हिँड्दाखेरि अब फागुन 21 को निर्वाचनमा यो माहौलको बिचमा केही च्यालेन्जेसहरू छन् कि अथवा के होला, कस्तो खालको अपेक्षा रवि लामिछानेले राख्नुभएको छ फागुन 21 को निर्वाचनमा, बालेन शाहको अहिलेको माहौल, आफू हिँड्दाखेरिको भिड, यो सबैलाई कसरी हेर्नुभएको छ रवि लामिछानेले भनेर हामीले कुराकानी गरेका छौँ र त्यो कुराकानी पनि अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। उहाँलाई जुन किसिमको स्वागत गरियो बाटो बाटोमा त्यसका केही छोटो छोटो झलक दृश्यहरू राख्नेछौँ। त्यस पश्चात हामीले कुराकानी गरेको अहिलेको ताजा कुराकानी हामी प्रस्तुत गर्नेछौँ।
रवि दाई, अब की बार, अब की बार, अब की बार। अगाडि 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 ल्याउनका लागि साथीहरूलाई व्यवस्थापन गरिदिन अनुरोध गरेँ। नवलपुरले के भन्छ? नवलपुरले के भन्छ? नवलपुरले के भन्छ? गाडी अझै थोरै अगाडि बढाउन सकिन्छ भने कृपया थोरै अगाडि बढाइदिनुहोस्। गाडी अलिकति अगाडि बढाइदिनका लागि अनुरोध गरेँ। नमस्ते कालासेती। यति बेला नवलपुरको विश्वास माग्न आएको हो। विश्वास गरिँदैन। क्षेत्र नम्बर 1बाट राजन गौतम, 2बाट मनिष खनाल, हामी यहाँ सँगै छौँ। अब नवलपुरले दुवै क्षेत्रबाट घन्टी बजाउनुपर्छ। दुःख गरेर जानु क्षेत्र नम्बर 1 र 2 को दुवै उम्मेदवारहरू तपाईँलाई भोट हाल्नेछन्। अबको जित राजसभाको छ। जय घन्टी, जय घन्टी। सभापतिज्यूको उपस्थितिमा आउनुभएका सम्पूर्ण आमा बुवा पिता दाजुभाइ दिदीबहिनी,
आमालाई लाग्ला है, बुढी मान्छेले जोगाउनु है, बुढी मान्छे।
नमस्ते अङ्कल।
नमस्ते छोरी।
अब हाम्रो विदेशतिर ठुलो भएपछि विदेशतिर भिजा हुन्छ कि नेपालतिर भिजा हुन्छ? हजुरकै आशीर्वादबाट थाहा हुन्छ होला।
नेपालबाटै हुने हो, तिमीहरू नेपाल हो, नेपालको मान्छे नेपालमै बस्ने पाउने गरी काम गर्ने हो नि छोरी है। हामी काम गर्छौँ, यहीँ बस्ने हो नि त।
नानु कति वर्ष भयो नानु?
बाबा मम्मीसँग बस्ने हो।
10 पुरा भयो।
10 पुरा।
विदेश त घुम्न जाने हो, पढ्न जाने हो, बस्ने त आफ्नै देशमा हो
भनेपछि हामी काम गर्न जान परेन होइन त?
है।
यहाँले यो झलक त हेरिसक्नु भएको छ। अब हामीले दाउनेको ओह्रालोमा झर्ने क्रममा गरेको यो अहिलेको वर्तमान समसामयिक विषयमा गरिएको रवि लामिछानेसँग हामीले गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। मैले एउटा जिज्ञासा के राख्न चाहेँ भने अहिले मनिषजी पनि हुनुहुन्छ होइन, तपाईँले जब यो रोड थियो नि चितवनदेखि यो बुटवलको रोड चाहिँ एकदमै बिजोग थियो, त्यो बेलामा तपाईँले पैदल यात्रा गर्नुभयो।
हजुर हो,
आज त अब अन्य प्रसङ्गले भयो, त्यस बेला पनि खुट्टा सुन्निएको थियो कि यहाँ खुट्टा सुन्निएको थियो र पैदल यात्रा गर्नुभएको थियो।
लगभग ठिक हुन लाग्यो अब। हो
बाटो त धेरै बनेछ तर यो ठ्याक्कै बिग्रेको ठाउँमा आएका छौँ हामी दाउनेको ओह्रालोमा। कस्तो महसुस गर्नुभएको छ त्यो कुरा अलिकति जोड्न मैले चाहेको।
होइन, अब मलाई लाग्छ अहिले त धेरै परिवर्तन भयो नि। त्यो बेला त कति धेरै गाह्रो थियो, कति मानिसहरूले दुःख पाएका थिए, कतिले ज्यान गुमाएका थिए, अब खर्चिलो कति धेरै थियो, मतलब एउटा यस्तो अन्धकार थियो कि त्यो ठुलो अन्यल थियो। त्यसलाई चाहिँ एउटा सिम्बलको रूपमा एउटा यो क्षेत्रको लागि मात्र होइन, नेपालमा विकास निर्माणको काम जुन तहमा जुन गतिमा भएको छ त्यो चाहिँ असाध्यै टिस लाग्दो, असाध्यै चाहिँ अस्वाभाविक भएको हुनाले त्यसको एउटा सिम्बलको रूपमा हामीले यहाँबाट सुरु गरेर विभिन्न आयोजनाहरू, विकास आयोजनामा भएको ढिला सुस्तीलाई अलिकति त्यसलाई चाहिँ दबाब दिन सकियोस् भनेर गरेको हो। मलाई थाहा छैन त्यो यात्राले कति प्रभाव पार्यो पारेन, तर देशैभरिका विकास आयोजनाका लागि अलिकति दबाब दिउँ, 21वटा आयोजना भनेर हामीले सुरुवात गरेका हौँ। मलाई लाग्छ अहिले त धेरै परिवर्तन भएको छ, दाउन्नेको बाँकी छ। यो पनि अब अलि धेरै कामदारहरू अथवा अलि धेरै मानिसहरू जनशक्तिहरू खटेर बनाइयो भने यो पनि छिटो हुन सक्ला, तर यसका आफ्नै चुनौतीहरू पनि छन्। मैले अहिले हेर्दा त्यतिखेर अहिले त धेरै फरक परेको छ, धेरै नै सहज भएको महसुस गरेको छु मैले अहिले।
अहिले एकजना 10 वर्षको बच्चीले एउटा कस्तो मार्मिक कुरा गर्नुभयो, मलाई कहाँ याद आयो भने अब्राहम लिङ्कनको याद आयो। मैले अब्राहम लिङ्कनसँग डान्स चाहिँ खोजेँ होइन, जस्तो अब्राहम लिङ्कनलाई फादर अफ डेमोक्रेसी भनिन्छ, उनलाई चाहिँ एउटा 9 या 10 क्लासमा पढ्ने बच्चीले एउटा कुनै लेटर लेखेको थियो। मैले उहाँको जीवनी पढेको थिएँ कि अब्राहम लिङ्कनको, र त्यो लेटरले यति मोटिभेसन मलाई प्राप्त भएको थियो, संसार मेरो पछि थिए, तर मलाई 9 वर्षको बच्चीले या 9 क्लासमा पढ्ने बच्चीको लेटरले गर्दा मलाई यति मोटिभेसन भयो, मलाई त्यसले गर्दाखेरि चाहिँ मलाई आँट आयो, स्लेभरी प्रथालाई अन्त्य गर्ने आँट आयो भन्ने कुरा चाहिँ मैले त्यो अब्राहम लिङ्कनको जीवनी पढ्दा मैले पाएको थिएँ।
हो हो,
अहिले 10 वर्षको बच्चीले विदेशको प्रसङ्ग एकदमै मार्मिक तरिकाले बच्चीले उठाउँदाखेरि हजुरले कस्तो महसुस गर्नुभयो?
मैले मेरो जीवनको धेरै लामो समय विदेशमा बिताएको हुँ। त्यसले सबभन्दा बढी महसुस कसैलाई हुन्छ भने मलाई नै हुन्छ। यी बालबालिकाहरू आज यिनीहरूको कलिलो मस्तिष्कमा ठुलो भएपछि विदेशै जानुपर्ने त होला नि भन्ने जुन परेको छ, अथवा यी बालबालिकाहरू हाम्रो अहिलेको नयाँ हामी साथीहरू एक ठाउँमा आएको, हाम्रो राजनीतिक दल बालेनजी लगायतका साथीहरूको यो मिलनले ए होइन पर्दैन कि भन्ने आशा जगाएको यो दोसाँधमा यी नानीको प्रश्न थियो। अघिल्लो पुस्ता सबै सायद उनका आफन्त पनि विदेश होलान्, जान सक्नुहोला।
उहाँको बुवा नै जान सक्नुहुन्छ।
अघिल्लो पुस्ताले भोगेको पीडा र अब नपर्ला कि भन्ने आशाको यो दोसाँधमा यो बेलामा निर्वाचनको मुखमा यिनले सोधेको यो प्रश्न यो सामान्य प्रश्न होइन, यो देशको भाग्य र भविष्यको लागि उठाइएको यो प्रश्न हो। हाम्रो जिम्मेवारी नयाँ राजनीतिक दलका रूपमा हाम्रो जिम्मेवारी यही हुन्छ कि यहाँको पुस्ताले, यहाँका बालबालिकाहरूले, अब आउने पुस्ताले यही देशमा काम गरेर गरे खाने वातावरण बनोस्। कम्तीमा आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि परिवार मात्र पाल्न, सामान्य शिक्षा दीक्षा उपचार गर्न बाध्यताले विदेश जाने वातावरण नबनोस्, यहीँ रोजगारी सृजना गर्न सकियोस्, उद्योग कल कारखाना सुरुवात हुन सकौँ, उद्यम गरेर खान पाइयोस्, पढ्न पाइयोस्, त्यति सपना पुरा गर्ने सामर्थ्य राख्नुपर्छ हामीले भनेर नै हामी लागि परेका हौँ। त्यस कारण उनको यो प्रश्न, यो निर्वाचनको सम्मुखमा आएको प्रश्न दुई पुस्ता बीचको विगत र भविष्यको बीचको दोसाँधमा रहेको वर्तमान हो, तितो वर्तमान हो। यिनले दिएको यो तितो वर्तमानलाई हामी स्वादिलो भविष्य बनाउने प्रतिबद्धता व्यक्त गर्नको लागि यो चुनावी माहौलमा होमिएका हौँ। विश्वास छ हामीलाई, हामी उनको प्रश्नभित्र लुकेको आशालाई जिउँदो राख्छौँ।
जस्तो नि अहिले वेब एकदम राम्रो आएको छ, जस्तो अहिले जति पनि अब तपाईँले पनि यात्रा सुरु गर्नुभएको छ, आफ्नो खुट्टाको अवस्था त्यस्तो हुँदाहुँदै बालेन शाह वरिष्ठ नेता पनि हिँडिरहनु भएको छ, वेब रासोपाको र घन्टीको व्यापक देखिन्छ। चुनाव 21 गते छ, तर पनि च्यालेन्जेसहरू के देख्नु भएको छ बिचमा? वेब त भयङ्करै आएको छ अहिले।
च्यालेन्ज भनेको चाहिँ के छ भने अहिले देखिएको कतिपय मानिसहरूले चाहिँ अलिकति भ्रमहरू बढी छरिएको छ। अहिले एआई जेनेरेटेड भ्रमहरू के हुन् र कतिपय साथीहरू, सञ्चारकर्मी साथीहरू पनि पुराना राजनीतिक दलहरूप्रति सामिप्यता भएका कारणले गर्दा अलिकति हामीलाई असर गर्ने, अथवा हामीसँग सामिप्यता भएका सञ्चारकर्मी साथीहरूले पुरानो राजनीतिक दलहरूलाई असर गर्ने किसिमका समाचारहरू सम्प्रेषण भइरहेको छ। यो भ्रमले मतदातामा कहीँ कतै अन्यल सृजना हुन्छ कि इतिहास रच्ने यो बेलामा मानिसले आफ्नो विवेकको सर्वाधिक प्रयोग गर्ने बेलामा यो झुटा समाचारहरू र चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगबाट क्रिएट गरिएका कन्टेन्टहरूले अलिकति यो इतिहास लेख्ने यो सङ्गीन घडीमा, यो महत्त्वपूर्ण संवेदनशील घडीमा मान्छेको मनस्थिति फेरिन्छ कि भन्ने कुराले मलाई अलिकति डर लागेको छ थोरै। तर सँगसँगै जे देखिएको छ, हामी दुवैजना बालेनजी हिँडिरहँदा त अझ बढी छ, उहाँलाई हेर्ने मानिसहरूको त अझ बढी धेरै, अझ युथहरूमा त उहाँको म्यासिभ लोकप्रियता छ। अन्य ठाउँहरूमा म त प्रायः हिँडी नै रहेको पनि हुँ। यो हामी दुवैको यात्रा, आफ्नो निर्वाचन क्षेत्र बाहेकका पनि यात्राहरूले चाहिँ के एउटा सन्देश दिएको छ, अब साँच्चै नै केही हुन्छ भन्ने कुरा आएको छ। यसले जिम्मेवारी चाहिँ असाध्यै धेरै थपेको छ। चुनौती छन्, केही छन्, तर मलाई लाग्छ हामी यसबाट चुनौती चिरेर सम्भावनाहरूको बाटोतर्फ लाग्छौँ।
फेरि अन्तिम प्रश्न गरेँ, मनिषजी सँगै हुनुहुन्छ, मनिषजीलाई आज रासोपाले क्यान्डिडेट बनाउँदै गर्दा यसको मेसेज चाहिँ के हो त?
मनिषजी जस्ता अब्बल मानिसहरूलाई राजनीतिमा आकर्षित गराउन सकिएन भने यो देशको भविष्य बदल्न गाह्रो हुन्छ। एउटा नीति निर्माता, कानुन निर्माताका रूपमा उहाँ र उहाँ जस्ता अब्बल साथीहरूलाई हामीले पार्लियामेन्टमा लिएर जानुपर्छ। अघिल्लो पटक रासोपाले सम्भवतः, मैले पार्टी सभापतिको रूपमा गलत क्लेम गरेको भए मलाई सच्याउनु होला तपाईँहरूले विभिन्न समाचार र विश्लेषण मार्फत, तर नेपालको संसदीय इतिहासमा यति धेरै युवाहरूलाई प्रेरित गर्ने किसिमका युवाहरू आफै चुनिएर छानिएर प्रत्यक्ष जितेर र समानुपातिक उम्मेदवार भएर संसदमा गएको मलाई सम्झना छैन। त्यसले एउटा युवाहरूमा ए हुने रहेछ नि, सकिने रहेछ नि, राजनीतिप्रति एउटा ठुलो आकर्षण सृजना गर्यो भन्ने कुरा मलाई दाबी गर्न दिनु होला त्यति भन्ने लाग्छ। म गलत भए तपाईँहरूले पक्कै पनि सच्याउनु होला, पेचिलो ढङ्गले सच्याउनु होला। मनिषी जस्ता मानिसहरू एउटा सिम्बलको रूपमा, माने मनिष मात्र होइन, तपाईँ देशैभरि रासोपाको उम्मेदवार हेर्नुहोस् न। मैले बिहान तपाईँसँगकै बाइटमा पनि बताएको थिएँ, मलाई अलिकति यसलाई एलाबोरेट गर्ने अनुमति दिनु होला।
हो, ओके,
सबैभन्दा धेरै, पर्याप्त होइन, सबैभन्दा धेरै महिला उम्मेदवारहरू रासोपाले उठाएको छ। पर्याप्त चाहिँ होइन, हामी खुसी छैनौँ, त्योभन्दा धेरै हुनुपर्थ्यो, कम्पेरिटिभली मात्र धेरै हो, तर हामीले यसलाई हेक्का राखेका छौँ। सीमान्तकृत दलित, तपाईँ अझ विशेष गरेर थारू समुदायका साथीभाइहरूलाई उम्मेदवारका रूपमा र त्यसलाई मुद्दालाई अपनत्व लिएर हामीले जसरी सँगै लिएर गयौँ उहाँहरूलाई, सायद अरू कुनै राजनीतिक दलले त्यसो गरेको छैन जति हामीले प्राथमिकता साथ दिएका छौँ। सबैभन्दा बढी युवा उम्मेदवार रासोपासँग छन्, सबैभन्दा बढी जेनजी उम्मेदवार रासोपासँग छन्, घाइते परिवार रासोपाको उम्मेदवार हुनुहुन्छ, शहीद परिवार रासोपाको उम्मेदवार हुनुहुन्छ समानुपातिक तर्फको। मतलब यति वाइड रेन्जमा मुलुकको सबै रङ्गहरू, सबै कलरहरू, सबै समावेशिताको उत्कृष्ट उदाहरण दिएर युवा र सक्षम मानिसहरूलाई उम्मेदवार बनाएर गएको रासोपा सम्पूर्ण नेपालीहरूको एउटा राजनीतिक शक्ति बनोस् भन्ने हाम्रो इच्छा हो। हामी के गर्दा बलियो हुन्छौँ, नेताका रूपमा म कहाँ शक्तिशाली हुन्छु या अरू नेताहरूको भविष्य कहाँ सुरक्षित हुन्छ, हामीले बिल्कुल हेरेका छैनौँ। हेर्दै गरौँ न, देशको भविष्यलाई मध्यनजर राखेका छौँ। हो, यस बिचमा पनि केही साथीहरू हुनुहुन्छ जसका क्रियाकलापमा साथीहरूले अलिकति प्रश्नहरू पनि गरिरहनु भएको छ, कतिपय साथीहरूले अलि एन्टरटेन पनि गरिरहनु भएको छ होला। हामी यही समाजको अनुहार त हो नि, रासोपाको अनुहार त्यस्तै छ जस्तो अनुहार यो समाजको छ। हामी काहीँ बाहिरबाट आएका त होइनौँ, त्यहाँ पनि केही हो। तर तपाईँ के हेर्न चाहनुहुन्छ त्यही भेट्नुहुन्छ। अब्बल इन्जिनियर्सहरू रासोपामा छन्, सबैभन्दा बढी इन्जिनियर्स भएको पार्टी हो, सबैभन्दा बढी डक्टर्सहरू भएको राजनीतिक दल हो यो, सबैभन्दा बढी अभियन्ताहरू भएको दल हो, सेलिब्रिटीहरू पनि समाजमा उहाँहरूले आफ्नो क्षेत्रबाट ख्याति कमाएका मानिसहरू रासोपामा हुनुहुन्छ। तर तपाईँले खोज्दाखेरि नेगेटिभहरू, अलिकति गलत कुराले चर्चा पाएका मान्छेहरू मात्र खोज्नुभयो भने त्यही मात्र देख्नु पनि हुन सक्नुहुन्छ। उयो के हेर्ने भन्ने कुरा हो। जे तपाईँले खोज्नुहुन्छ रासोपामा त्यही छ। सबै राम्रा पनि छैनन्, नराम्रा पनि केही हुन सक्लान्, तर रासोपासँग विधि छ। विधिका माध्यमबाट हामी खराब कोही रहेछन् भने तिनलाई सही मार्गमा ल्याउने कोसिस गर्छौँ। अझ सकेनौँ भने हामीलाई राइट टु रिकलको व्यवस्था हाम्रो विधानले गरेको छ। तर यसपटक चाहिँ परिवर्तनका लागि जुन सङ्केत हामीले गरेका छौँ, यो सिङ्गो राष्ट्रले चाहिँ यसलाई अनुमोदन गरेर इतिहास रच्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। यही नै मैले तपाईँलाई बताउन चाहेँ।
हस्, thank you so much.
मनिषजीको कुरामा पनि मैले यही नै बताएँ कि उहाँ एउटा प्रतिनिधि पात्र हो। मनिषजी जस्ता धेरै उम्मेदवारहरू सायद रासोपाको उम्मेदवार नभएको भए अहिले अब्बल देखिएका हाम्रा सांसदहरूलाई चिन्दैन थियो नि त मान्छेहरूले। तर हामीले के भनेको थियौँ भने देशले चिनेका होइन, देशलाई चिनेका मान्छेहरू छन् है, भोट हाल्नु होला भनेको थियौँ।
मनिषजी जस्ता साथीहरूलाई देशले चिनेको छैन होला अहिले, तर उहाँले देश चिन्नु भएको छ र उहाँले देशलाई चिनाउनुहुन्छ र गौरव गर्न सक्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा म आज यो चुनावी माहौलको बिचमा तपाईँलाई सुनिश्चित गराउन चाहन्छु। केही उहाँले पनि बताउनु होला।
मनिषजी केही छ तपाईँको तर्फबाट?
जसरी मलाई पार्टीले विश्वास गरेको छ, त्यो पार्टीको विश्वासलाई टुट्न नदिने गरेर चाहिँ काम गर्नुपर्नेछ। म आफै पनि एउटा सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीकै पूर्व सांसद माननीय असीम शाहज्यूको सचिवालय प्रमुख भएर मैले काम गर्ने मौका पाएँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने मौका पाएँ, संसदलाई चिन्ने मौका पाएँ, देशलाई चिन्ने मौका पाएँ। त्यो अनुभवलाई यसपटक आफै सांसद भएर आफै अगाडि आएर चाहिँ त्यो अनुभवलाई प्रयोग गर्ने चाहिँ मौका पाएको छु।
हस्, लिँदै गरौँ न, अलि तल राखौँ,
त्यसलाई उपयोग गर्ने गरेर अगाडि बढिरहेको छु।
म लिन्छु। हस्, ठिक छ, हस्, लिँदै गरौँ, लिँदै गरौँ।
मनिषजी भन्नु न।
अब
दाउनेको चियासँगै गफ पनि जान्छ, चियामा गफ हुन्छ नि त हाम्रो।
चिया लिनुहोस् मनिष चिया लिउँ। ल, एउटा चिया कसलाई? तपाईँलाई कि अरूलाई?
म अहिले लिन्छु, म पनि
होइन, यो तिनैजना, हामी तिनैजना। ल लिनुहोस्। ल
चिया गफ जस्तो भयो होइन,
चिया अन्तर्वार्ता।
ल, ठिकै छ। ल
चिया खाउन्जेल। मनिषजी।
म आफै पनि उम्मेदवार भइरहँदा धेरै व्यक्तिहरूले म माथि प्रश्न उठाउनुभयो भनेको कलिलो व्यक्तिलाई एउटा रासोपाले उम्मेदवारको रूपमा पठायो भनेर। तर राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई यत्तिकै विश्वास गरेको छैन। एउटा अधिवक्ताको रूपमा मैले आफूले काम गरिसकेको छु। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदको सचिवालय प्रमुख भएर पनि एक हिसाबले संसदीय अनुभव समेत बटुलेको छु। सँगसँगै यो हामीले भुल्न नहुने यो जुन चुनाव हुँदैछ जेनजी विद्रोहको जगमा हुँदैछ र त्यो विद्रोहको एउटा अगुवाको हिसाबले सँगसँगै सरकारसँग भएको सम्झौता जुन 10 बुँदे सम्झौता भयो, त्यो सम्झौताको मस्यौदाकारको हिसाबले पनि त्यो मर्मलाई, त्यो विद्रोहको मर्मलाई बुझेको एउटा चाहिँ अगुवाको हिसाबले पनि म अगाडि आएको हुँ। त्यस कारणले गर्दाखेरि होला उमेरले कम होला, उमेरले 26 वर्षको मात्रै होला, तर अन्य पार्टीका अन्य उम्मेदवारभन्दा म आफू सक्षम छु, अब्बल छु भनेर अगाडि आएको छु र यसरी आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मलाई विश्वास गरेको छ त्यसरी नै आम नागरिकले, मतदाताले पनि मलाई विश्वास गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
हस्, thank you Manishji, thank you, thank you, thank you.
हस् हस्, धेरै धन्यवाद तपाईँलाई। हस् हस्।
हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा यिनै सामग्रीहरू प्रस्तुत गऱ्यौँ। हामी अवश्य पनि यहाँलाई अन्य सामग्रीहरू पनि प्रस्तुत गर्ने नै छौँ। आजको यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्, नमस्कार।